हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त सम्पूर्ण मित्रलाई सेवारो नमस्ते नमस्कार भन्न चाहन्छु। र आउनुहोस्, आजको बसाइमा म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र आजको बसाइमा चाहिँ मैले तपाईँहरूको साथमा एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु। र सम्पूर्ण मित्रहरूलाई नमस्ते सेवारो सेवारो भन्न चाहन्छु। र आज चाहिँ हाम्रो फेरि यस हाम्रो भुन्टी सिरियलको 322 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गर्न सक्नुहुनेछ, पुरा पहिले जसरी नै साथ सपोर्ट माया गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूले हेरेर के कस्तो लाग्छ तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ। र साथमा नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त। भन्दै आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियो प्रस्तुत गर्नु गइरहेको छु, सुनेर साथ सपोर्ट दिनु होला है त। आजको यस हाम्रो फर्स्ट हाम्रो रिभ्यूमा चाहिँ मैले भूमिकाको बारेमा short and sweet review video बनाउँछु। भूमिका एकदमै खुसी नै खुसी भएर आफ्नो पोइबुढाको घरतिर गएको मान्छे अहिले आएर एकदमै दुखी भएको देखिन्छ। किनकि बिहे हुनु पहिला आफ्नो अस्ट्रेलिया जाने पोइबुढासँग बिहे भयो भनेर एकदमै खुसी भएकी र खुसी नै खुसी मुहार बोकेर आफ्नो घरमा गएकी मान्छे अहिले आफ्नो माइत घरमा आउँदा पनि एकदम अँध्यारो अनुहार र रुन्चे अनुहार लगाएको देखिन्छ। र साथमा आफ्नो पुइबुढा र सासु आमा र जेठानी दिदी शुद्धले सबैले उनी हेपाई र काम पेलाइ गरिरहेको छ। र सासु र जेठानी दिदीले एकदमै धेरै काममा पेलेर अहिले भूमिका एकदमै दुखीमा देखिन्छ, दुखी भएकी देखिन्छ। किनकि भूमिकाले पहिला बिहे गरेर अस्ट्रेलिया जाने न्युमा आफ्नो पुइबुढासँग बिहे चाँडोभन्दा चाँडो गर्नुको लागि आफ्नो आमा बुवासँग झगडा गरिराखेका थिइन्। तर अहिले आइसकेपछि जब बिहे भएर आफ्नो पुइबुढाको घरमा गइसकेपछि अहिले एकदम चिन्तित भएकी अवस्थामा देखिन्छ। किनकि न खाना टाइममा दिन्छ न खाली काममा मात्रै लगाउँछ भन्दै रोइराखेको देखिन्छ। र उसको बुढाले पनि उसलाई खासै सपोर्ट नगरेको भएको हुनाले एकदमै अहिले दुखी भएकी छिन्। र पहिला अस्ट्रेलिया जाने केटो भनेर एकदमै खुसी थिइन् र चाँडोभन्दा चाँडो बिहेको लागि आफ्नो बुवा आमालाई खर्च जुटाउनुको लागि भनेका थिइन्। तर अहिले बिहे पनि भइसक्यो, तर अहिलेसम्म अस्ट्रेलिया पनि लगेको छैन। त्यही घरमा पेलाइ गरेर काममा मात्रै पेलाएर राखेका छन्। र त्यसैले अब एकदमै भूमिकाले रुन्चे अनुहार र दुखी भएको देखिन्छ। र भूमिकाले आफ्नो घरमा आफ्नो बुवा आमा बालकुमारी आमालाई पनि भन्छन्, तर कुनै पनि अवस्थामा विश्वास गर्दैन। किनकि उता भूमिकाको सासू र भूमिकाको पुइबुढाहरूले आफ्नो घरमा बालकुमारी आमाहरूलाई सुद्धै धेरै माया गरेको छ भन्ने बहाना गरेर खासै पत्याएको छैन। र नपत्याइसकेपछि बालकुमारीले को छोरीले उता एकदम दुःख कष्ट भोगिराखेको छ। र दुःख कष्ट भोगेपछि अब फाइनली के हुन्छ होला, आजको यस हाम्रो रिभ्यू भिडियोमा भूमिकाको बारेमा यतिमै म अन्त्य गर्न चाहन्छु। र अब भनेपछि म अर्को रिभ्यू भिडियोमा फेरि लिएर आउने नै छु। र अब चाहिँ म लागेँ हाम्रो भूपेन्द्रकोतिर। र भूपेन्द्र पनि एकदमै चिन्तामै देखिन्छ, किनकि भुन्टीले सम्पत्ति विवरणको बारेमा मुद्दा हालेको हुनाले अहिले भुन्टीको ससुरा बुवालाई पनि एकदम चिन्ता र तनावमा देखिन्छ, किनकि भूपेन्द्रको गाउँको घरमा वकिल साहब पनि सम्पत्ति छुट्याउनुको लागि पुगिसकेपछि बल्ल थाहा भयो भुपेन्द्रको बुवालाई। र भुपेन्द्रको बुवा एकदम दुखी हुँदै भन्छन्, अब जे हुनु भइगयो, जसरी भए पनि भूपेन्द्र तिमी जहाँ भए पनि आफ्नो घरमा चाँडोभन्दा चाँडो आऊ, किनभने तिमीले जति पाउने अंश मैले अंश छुट्याएर दिन्छु। यो दुःख झमेलाबाट म धेरै दुःख र चिन्ता भइसक्यो, यतिको उमेरसम्म पुगिसक्यो, तर म यस्तो कुनै दुःख यस्तो झमेला परेको थिइनँ भन्दै आफ्नो छोरा भूपेन्द्रलाई घरमा बोलाउँछ। र भूपेन्द्र भने उता एकदम चिन्ताले टेन्सनले झन् ज्यादा रोइ कराई गरिरहेको हुन्छ। न त भूपेन्द्रले हिँड्नु सक्छ, न त बोल्नु सक्छ राम्ररी, तर आफ्नो गर्लफ्रेन्ड जेरीले साथ सपोर्ट र स्याहार सुसार गरिरहेको देखिन्छ। तर जेरीले जति साथ सपोर्ट गरे तापनि भूपेन्द्रले आफ्नो भूपेन्द्रको नाममा रहेको सम्पत्ति भुन्टीले आधी लगेर जाने नै छ भन्दै आफ्नो भूपेन्द्रको बुवाले अब चाँडोभन्दा चाँडो अंशबन्ड कार्यक्रम सुरु गर्ने भएको छ। र त्यसैले भूपेन्द्रको बुवाले भूपेन्द्रले घरमा बोलाएको छ। अब भने म अर्कोतर्फ लागेँ। हाम्रो जेरी र हाम्रो श्रेया अनि हाम्रो भुवन। र श्रेया र भुवनलाई पनि एकदमै सहरमा बसे तापनि एकदम चिन्तामै देखिन्छ, किनकि अब श्रेया र भुवनले अस्ट्रेलियामा जति पनि कमाएको सम्पत्तिको पैसा अहिले भूपेन्द्रको नाममा भएको हुनाले अब जति पनि भूपेन्द्रको नाममा रहेको सम्पत्ति भुन्टीले आधा लैजाने भएपछि अहिले एकदमै श्रेया र भुवनलाई पनि चिन्तामै देखिन्छ। र अब के गर्ने हो, कसरी गर्ने हो भन्दै श्रेयाले आफ्नो पुइबुढालाई कराइराखेको देखिन्छ। र अब पुइबुढा भुवनले पनि भन्छन् अब के गर्नु, जे हुनु भइगयो, अब यस हाम्रो भूपेन्द्र र भुन्टीको सम्बन्धलाई खतम छुट्याएपछि अब सबै अंशबन्ड गर्नुपर्छ र त्यस पछाडि हामी सानो बिजनेस गरेर बस्नुपर्छ भन्दै भुवनले आफ्नो श्रीमतीलाई सम्झाइराखेको देखिन्छ। र यसरी नै यस हाम्रो श्रेया र भीम भुवनको पनि सम्बन्धमा खटपट खटपट नै चलिरहेको देखिन्छ। र अब भने चाहिँ म फेरि यस हाम्रो भीम र बालकुमारीतिर पनि सर्ट एन्ड स्विट रिभ्यू बनाउन गइरहेको छु। र भीम र बालकुमारी दुईजना मिलेर भुन्टीको गाउँको घरमा आमा बुवासँग को घरमा गएर भुन्टीका आमा बुवालाई बाँधेर जङ्गलतिर लगेर जङ्गलमा बाँधेर एकदमै कुटपिट र कष्टकर बनाइरहेको थियो। र त्यतिखेर 2-4 दिन भइसक्यो भुन्टीको आमा, भुन्टीको बुवा, भुन्टीको दिदी तिनजनालाई जङ्गलमा लगेर बाँधेर धेरै दुःख कष्ट दिइरहेको अवस्था थियो। अनि त्यसपछि अब भुन्टीको बुवा र भुन्टीको आमाले भने यस मुद्दा फिर्ता हामी कुनै पनि हालतमा गर्ने छैन र जति पनि हाम्रो छोरीले पाउने अधिकार छ पाउनै पर्छ भन्दै उनीहरूले कुनै पनि अवस्थामा मुद्दा फिर्ता नगर्ने भएका थिए। र त्यस पछाडि बालकुमारीले आफ्नो भुन्टी बुहारीलाई फोन लगाइन् र फोन लगाउँदा भुन्टीको फोन थियो आफ्नो भुन्टीको मितेनी सुकमायासँग। र सुकमायाको कानमा परिसकेपछि सुकमायाले भने, जबसम्म भुन्टी यो तिमीले मुद्दा फिर्ता गर्दैन तबसम्म तिम्रो बाउआमा र तिम्रो दिदीलाई हामीले यहाँ कुटपिट गरेर तनाव दिइरहेका छौँ भन्दै आफ्नो सुकमायालाई भनेपछि सुकमायाले पनि हुन्छ म मुद्दा फिर्ता गर्छु भन्दै भनेपछि अब यो लोकेसन कता हो, लोकेसन पत्ता लाउँदै लाउँदै सुकमाया आइपुगिन्। तर सुकमायाले आफ्नो भुन्टी मितेनीको भोइसबाट बोलिरहेकी थिइन् र आउँदा आउँदा लोकेसन पनि पत्ता लगाए।
र लोकेसन पत्ता लगाइसकेपछि फाइनली हाम्रो सुकमाया आइपुगिन्। र सुकमाया आइसकेपछि एक एक हानेपछि दुईजना नै रामधुलाई हानेकी थिइन्। र साथमा अब तिमीहरू के को कारणले यसरी हाम्रो मितेनी बाह्र मितेनी आमालाई यसरी तनाव र दुःख कष्टकर दिएको भन्दा भुन्टीले मुद्दा जबसम्म फिर्ता गर्दैनौँ तबसम्म हामी यस गाउँकी जङ्गली सुड्डीहरूलाई छोड्ने छैनौँ भनेपछि सुकमायाले एक हाने भुवनको अन्डामा र भीमको अन्डामा र भीमको ठाउँमा हानेपछि भीम भक्लकै लड्यो। र त्यस पछाडि बालकुमारीले पनि एक दुई डन्ठी हानेपछि बालकुमारी पनि ठिकमा आइन्। र ठिकमा आइसकेपछि हाम्रो बालकुमारीले आफ्नो सम्धिनीको खुट्टामा ढोग्नु लगाइन्। र हाम्रो बालकुमारीले सम्धिनीको खुट्टामा ढोगेर माफ माग्नु लगाएपछि अब सम्धिनीले भनिन्, अब हामीलाई छोडिदिनुहोस् भनेपछि अब छोडिदियो। र छोडेपछि सुकमायाले सोधिन्, यो पापी पापिनीहरूलाई हामीले के गर्ने भनेपछि अब भुन्टीको आमा बुवा या बालकुमारीको सम्धि सम्धिनीले भनिन्, केही नगर्नुहोस्, छोडिदिनुहोस् छोरी भन्दै भनेपछि सुकमायाले भनिन्, अब यत्तिको दयालु मान्छेहरू रहेछन्, अब त पापीहरूलाई छोडिदियो भन्दै सुकमायाले बालकुमारी र भीमलाई घोग्रे ठ्याक लगाउँदै प्रहरी चौकीमा लगेर अहिले भीम र बालकुमारी प्रहरीको चिसो चौकीको जेलमा बसिरहेको देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। र यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै जति पनि हाम्रो प्यारो मित्र साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much र मुटुमुरीको माया न्यानो सम्झना छ। र यो पारामा जति पनि हाम्रो पुरानो भ्युअर्सलाई साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई पनि thank you so much, धेरै धेरै धन्यवाद। र नयाँ भ्युअर्सहरूलाई पनि धन्यवाद। र यसरी नै हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र माया गर्नुहुने नै छ भन्ने आशा छ भन्दै अब यो पारामा हाम्रो नयाँ भ्युअर साथीहरूलाई चाहिँ यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको सेटमा फर्स्टमै चाँडोभन्दा चाँडो नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.